दुई सन्तान र मानसिक रोगी श्रीमानलाई छाडेर श्रीमानकै साथीसँग श्रीमती पोइला गएपछि परिवारमा यस्तो बिचल्ली। तपाईँको श्रीमती खै त?
श्रीमती पहिला गइन्,
श्रीमती बच्चा छोडेर जानुभयो, किन जानुभयो त?
बच्चा छोडेर जानुभयो। यो बिरामी हुन्छ मर्छ, यसले केही गर्न सक्दैन भने पहिला गइन्।
तपाईँ बिरामी हुनुहुन्छ?
म बिरामी छु।
दर्शकवृन्द नमस्कार, मेरो नाम मोहन बस्नेत हो, तपाईँ नेपाल अपडेट हेर्दै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला हामी गुल्मी जिल्लाको छत्रकोट गाउँपालिका वडा नम्बर 4 दिगामको मौलीपुर भन्ने ठाउँमा आएका छौँ। तपाईँले फ्रेममा देख्नु भएको छ 65 वर्षकी शान्ति परियार, त्यसैगरी उहाँको मानसिक रोगी छोरा 38 वर्षका शिब परियार। शिव परियारले भन्नुहुन्छ, आजभन्दा एक वर्ष अगाडि मलाई मेरो श्रीमतीले खाना खाने बेलामा डाडुले टाउकोमा हानी र भनी, त गरिबसँग त भिखारीसँग म बस्दै बस्दिनँ भनेर हिँडी।
साँझ भात खाने क्रममा सुरु भयो, भात खाने क्रममा त्यसपछि आफै निउ खोजेर के निउ खोजे के निउ खोजे हेर्नुहोस्, एक्कासी त्यसले मलाई झ्याम्मै डाडुले हानेर म रगतको बल भयो टाउकोमा।
हजुर, केमा हान्नुभयो?
मेरो हात मुखामा रगत थालामा भयो त्यतिखेर। त्यसपछि म हजुर एक्कासी निउ खोजेर हानिन्।
81 हान्नुभयो? 81। श्रीमतीले छाडेर गएपछि दाई मानसिक रोगी हुनुभयो र थुप्रै समय उहाँ पाटन हस्पिटलमा बस्नुभयो। त्यसैमाथि दाईलाई अहिले ब्रेन ट्युमर भएको छ। उपचार गर्नको लागि उहाँसँग प्रशस्त सम्पत्ति छैन। सम्पत्तिको नाममा यो देखिएको झुपडी मात्रै हो। ए भनेपछि तपाईँ 81 तपाईँ मानसिक रोगी हुनुभयो र मानसिक अस्पताल लगनखेल ललितपुर जानुभयो शिव परियार।
ल हजुर।
हजुर।
पाटन हस्पिटलमा चेक गर्दाखेरि तपाईँको ब्रेन ट्युमर मासु पलाखा टाउकोमा भनिदियो हेर्नुहोस्।
ए तपाईँलाई ब्रेन ट्युमर पनि छ?
यहाँ तपाईँको विशाल बजार गएर एमआरआई गर्दाखेरि यो चाहिँ दियो मलाई हेर्नु,
त्यही भएर त कसरी गर्न थाला भन्ने चिन्ता छ
एक्सरे गराएर दियो।
पहिले जस्तो छैन अचेल त।
दर्शकवृन्द हेर्नुहोस् त, दाई चाहिँ श्रीमतीले छाडिसकेपछि मानसिक रोगी हुनुभयो। पाटनमा उपचार गर्दा गर्दै दाईलाई फेरि अहिले दाईलाई ब्रेन ट्युमर भएको छ।
हजुर,
मैले उहाँको श्रीमतीको नाम चाहिँ गोप्य राखेको छु, म नाम भनेको छैन। यदि उहाँको श्रीमतीले एउटा हेर्दै हुनुहुन्छ भने र उहाँले बोलेको कुरा झुट हुन्, म पनि बोल्छु भन्ने लाग्छ भने हामीलाई फोन गर्नुहोला र हामी तपाईँको कुरा पनि राख्नेछौँ। शिव परियारको घरमा असाध्यै दुःख परेको छ। श्रीमतीले छाडेर गई, बच्चाको बिचल्ली भएको छ, दाईलाई ब्रेन ट्युमर भएको छ, त्यसैमाथि घरमा खानेकुरा केही पनि छैन भन्ने खबर थाहा पाइसकेपछि आज हामी उहाँलाई केही समयलाई पुग्ने खाद्यान्न लिएर उहाँको घरमा आएका छौँ।
तपाईँलाई आशीर्वाद दिन्छु, तपाईँलाई जहाँ गए पनि तपाईँको घर परिवारलाई तपाईँहरूलाई सुख शान्ति होस्, तपाईँ कहिले दुःख कसैले तपाईँलाई नराम्रो आरोप नलाओस्।
हाम्रो तर्फबाट शान्ति हो।
हस्, धन्यवाद। हुन्छ, हामी यसै विषयमा रहेर उहाँसँग कुराकानी गर्नेछौँ, हामी सँगै रहनुहोला। आमा नमस्ते, तपाईँको नाम?
नमस्ते सर, मेरो नाम शान्ति दर्जी,
शान्ति दर्जी। कति वर्ष हुनुभयो आमा?
म 62मा।
62 वर्ष हुनुभयो। अनि नानुको के हो नाम? आयुषा परियार। ए अनि दाइको नाम?
शिब परियार,
शिब परियार। कति वर्ष हुनुभयो?
म 38 वर्ष,
38 वर्ष। बाबुको? आयुष परियार। अनि घरमा आमा छोरा मात्र देखेँ मैले, अरू कोही हुनुहुन्न?
अरू कोही हुनुहुन्न।
तपाईँको श्रीमती खै त?
श्रीमती पहिला गइन्,
श्रीमती बच्चा छोडेर जानुभयो, किन जानुभयो त?
बच्चा छोडेर जानुभयो। अब मसित अब झड्कै नमिल्ने, के गर्नु कुरै नमिल्ने, त्यही भएर अब म यो बिरामी हुन्छ मर्छ, यसले केही गर्न सक्दैन भने पहिला गइन्।
तपाईँ बिरामी हुनुहुन्छ?
म बिरामी छु,
के छ तपाईँलाई, के भएको छ?
म मानसिक सन्तुलन गुमाएँ अब।
तपाईँ मानसिक रोगी हुनुहुन्छ।
हजुर,
तपाईँ पहिला के गर्नुहुन्थ्यो नि?
म अलि सिलाइ काम गर्थेँ।
सिलाइ काम गर्नुहुन्थ्यो।
हजुर,
अनि खास के भएको थियो, किन छोडेर जानुभयो भनिदिनुहोस् न।
मलाई टाउकोमा अब तिनले झ्याम्मै हानिदिन्, त्यसपछि म बिरामी भएँ। बिरामी भइसकेपछि तिनले अब यसले केही गर्न सक्दैन, यसको खुपी छैन भनेर त्यही त होला नि, त्यही भएर छोडेर गइन्।
तपाईँलाई हान्नुभयो, किन हान्नुभयो त?
अब किन हान्नुभयो भने अब
खास तपाईँ के गर्दै हुनुहुन्थ्यो थोरै भन्नुहोस् सुरुबाट।
सुरुमा मैले सिलाइ काम सिकेको काठमा तमघास श्रीराम टेलरमा सिकेँ।
हजुर
त्यसपछि मैले 28 वर्ष हुँदाखेरि विवाह गरेँ।
हजुर,
28 वर्षमा विवाह गरेर त्यसपछि मैले केही महिना मैले घर छोडेँ। त्यसपछि तिनलाई म तमघास बस्थेँ, काम सिकेर कारिगर गरेर म बस्थेँ पहिला तमघासमै।
ए हजुर हजुर,
त्यसपछि अब राम्रै होला राम्रै गर्लान् भनेर त त्यही त्यो दाइले मलाई काम सिकाउने दाइ श्रीराम दाइले जो मलाई बिहा गरिदिनु भयो।
हजुर।
अब उहाँले बिहा गरिदिएर राम्रै गर्लान् होला भने त्यसपछि राम्रै बिहा गरिसकेपछि म काठमाडौँ म तमघासमै कारिगर गरेर बसेँ।
हजुर।
त्यसपछि त्यो घर अब हाम्रो पुरानो घर छाएको थियो,
हजुर।
चुन अलिअलि चुन थियो। बिहा गर्ने वर्षमा घर छाउनुहुन्न भन्दाखेरि त्यो घर चाहिँ त्यत्तिकै भत्केर गयो त्यतिखेर।
ए
त्यसपछि अब म अब के भने अब म यहाँबाट अब बुढीलाई लिएर बुटोल गएँ, राम्रै होला राम्रै गरिन्छ होला भन्ने बुटोल बुढीलाई लिएर गएँ।
ए तमघास छाडेर बुटोल जानुभयो। हजुर।
त्यसपछि राम्रै होला त नि भनेर त्यसपछि त्यहाँ अलि दिन काम गरेँ, पैसा कमाइयो। कमाइसकेपछि म फेरि त्यही बुढीले भनेर त्यसपछि यो हाम्रो यो ब्युटी
पार्लर।
बुटिकको काम हुने दाइ ज्वाइँ मेरै ज्वाइँ हुनुहुन्छ, त्यो ज्वाइँ कहाँ काम गर्न गइयो।
हजुर। ए
उहाँ भन्नाले त कोठा त्यहाँ ल्याइयो। त्यहाँ ल्याइसके पछाडि अब बुढीले केही छिन त्यहाँ काम गरे।
ए हजुर।
काम गर्दाखेरि त्यहाँ बुढीले न्यु खोजिरहने कि त्यतिखेर।
तपाईँसँग?
त्यतिखेर न्यु खोज्ने, यताउति कराउने, झिझिनी गर्ने, आफूले नगर्ने मैले गर्ने गर्दाखेरि अब त्यसपछि साँझ भात खाने क्रममा सुरु भयो।
हजुर।
भात खाने क्रममा त्यसपछि आफै न्यु खोजेर के न्यु खोजे के न्यु खोजे हेर्नुहोस्, एक्कासी त्यसले मलाई झ्याम्मै डाडुले हानेर म रगतको बल भयो टाउकोमा।
केमा हान्नुभयो? ए
मेरो हात मुखामा रगत थालामा भयो त्यतिखेर। त्यसपछि म हजुर एक्कासी न्यु खोजेर हानिन्।
81 हान्नुभयो? 81। हजुर।
अब त्यसपछि त्यो श्रीजी ज्वाइँले मलाई त्यहाँ श्रीजी ज्वाइँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई तुरुन्तै बाइकमा राखेर हस्पिटल लानुभयो लुम्बिनी।
ए
त्यो लुम्बिनी लैसकेपछि त्यतिखेर अब म टोइलेटमा लोटेँ भनेर आफ्नो अमर दाइलाई मैले टोइलेटमा लोटेको भनेर गफ लाएर त्यहाँबाट त्यत्तिकै काम गर्न गएँ।
ए
काम फेरि मैले दोहोरा गर्थेँ कि उता पनि दाइकोमा नि गर्ने, यता ज्वाइँकोमा नि गर्ने गर्थेँ कि। त्यस पछाडि अब राम्रै होला भने एकछिन त्यहीँ बस्यो। त्यहीँ पनि झगडा गरेर फेरि म अब फेरि शङ्खनगरमा ऋणधन खोजेर फेरि सानो सानो पसल गर्न लाग्यो।
आफ्नै पसल खोल्नुभयो?
अलिअलि सामान किन्ने, यताउति सामान किन्ने, ऋणधन गरेर मैले दोकान गरेँ शङ्खनगरमा।
हजुर। हजुर हजुर।
शङ्खनगरमा दोकान गरिसकेपछि त्यहाँ राम्रै भएको थियो कि, राम्रै भएको थियो, सबै सरसामान किन्ने यताउति उसैको नाममा, जहाँ पनि नाम उसैको नाममा मैले ब्याङ्क ब्यालेन्स गर्थेँ हेर्नुहोस्।
ए
अनि त्यसपछि त्यसलाई गहनापात पनि सबै जोडिदिएको कि, भाँडाकुँडा यताउता सबै यो पछि काम लाग्छ, यो पनि पछि लाग्छ काम लाग्छ भन्ने सबै कुरा उसले जे गर्दा पनि भरिसके आफ्नै नाममा गराउनु खोज्ने।
ए हजुर। हजुर।
त्यसपछि त्यो सामान मैले किनाएँ, जे चिज किन्दा पनि किन्ने हो हामीले।
हजुर। ए
त्यसपछि हामी चाहिँ अब त्यहाँ सबैसित कसैसित मिल्ने नै कि, ऊ चाहिँ म मिल्ने, ऊ चाहिँ मिल्न नखोज्ने।
हजुर।
जतिखेर उसलाई खाना भने चाहिँ राम्रो खाना पनि राम्रै, लाउन पनि राम्रै, राम्रो ल्याउने, सबै खानपिन पनि राम्रै, माछा मासु बिना नबस्ने, त्यस्तो गरेर बसे मान्छे फेरि तुरुन्तै त्यो दोकान छोड्न पर्यो हेर्नुहोस्।
किन?
किनभने त्यसले दोकान त्यहाँ सबैसित मिल्न सकेन, मिल्न नसकेपछि बस्ने कुरो आएन।
ए
अब यहाँ बसेर भएन भनेर सिधै उसले चाहिँ कहाँ ताकी भने सिधै गोलपाराक ताकी माथि सर्यो।
ए फेरि माथि सर्नुभयो। हजुर।
माथि सर्यो। मलाई पनि त्यहाँ उतिकाले कति दुःख मान्नुभयो, रुन खोज्नुभयो, यसरी किन छोडेको, यहीँ बस्दै भए राम्रो हुन्थ्यो, तपाईँहरूलाई किन छोडेर हिँड्न पर्यो भनेर त्यहाँबाट छोडियो, त्यहाँबाट गइयो।
नचल
गोलपारा गएर सर्यो, गोलपारा कृष्ण मन्दिरमा गएर बसियो। त्यसपछि त्यहाँ बसियो। त्यसपछि
चल।
मैले चाहिँ त्यसपछि कटिङ मास्टर गर्न पर्यो भनेर त्यहाँ एक ठाउँ लागेँ। महिनाको 15,000 दिन्थ्यो कि, 15,000 दिन्थ्यो।
ए हजुर। आफ्नो पसल छाड्नुभयो र काममा लाग्नुभयो फेरि।
15,000 दिन्थ्यो। त्यसपछि यसो टुटफुट गर्दा लगभग 22,000 हुन्थ्यो, महिनाको 22,000 खाएर दिन्थे।
हजुर।
त्यसपछि त्यहाँ काम गरियो। गरिसकेपछि मैले छोराछोरीले राम्रै पढ्लान् ओर्लान् भनेर छोरीलाई चाहिँ लुम्बिनी बोर्डिङमा मैले लगाइदिएको थिएँ, राम्रै पढ्थिन्।
नचल।
त्यसपछि छोरीको पढाइ पनि यताउता उसले बिगारेर छोरी दिनभरि केटाकेटीलाई कोठा थुन्ने, राति आएपछि बल्ल चापी खोल्ने गर्ने रहेछ उसले छोराछोरीलाई।
ए
ऊ अर्कैसित लागिरहेछ कि त्यो जो अहिले जसित जान्छ नि उसित लाएर त्यो चाहिँ घुम्दो रहेछ। अब मैले राम्रै गरेँ होला नि बसेँ होला नि भनेको अब गरेका रहन्छन्। त्यसपछि मलाई चाहिँ मलाई काठमाडौँतिर यहाँ बसेर राम्रो हुन्न, काठमाडौँ गए राम्रो हुन्छ भनेर त्यहाँ सबै इष्टमित्रले मलाई काठमाडौँ झिकाउनु भयो क्या।
ए
काठमाडौँ झिकाइसकेपछि किनभने राम्रै होला राम्रै गरिएला भनेर काठमाडौँ गइयो।
हजुर।
काठमाडौँ गइसकेपछि यहाँ त राम्रै गर्लान् भनेको त के को अरूसित लाएर त्यसपछि पैसा आजै पैसा भोलि पैसा पर्सि पैसा भने जतिखेर नि पैसै पैसा, पैसा नभए लकडाउनको बेला पऱ्यो कि फेरि त्यतिखेर लकडाउनको बेला नि पैसा मागेर मलाई चाहिँ लगभग महिनाको 50-60 हजार मैले पठाइदिएँ।
ए
हेर्नुहोस्, ब्याङ्क ब्यालेन्स गरेर मैले उसित पैसा नभए पनि भए पनि उसले मैले जसरी तसरी मैले पैसा पठाइदिएँ।
हजुर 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 हजुर।
पैसा होस् कि नहोस् गरेर भए पनि पैसा पठाइदिएँ कि। त्यसपछि पैसा पठाइसकेपछि उसले चाहिँ के भने भएन यो पैसाले त यो भयो यतिले त पुगेन भन्दै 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 उसले कोठा सारेको सारै गर्दा गर्दै उसले नदेख्ने ठाउँमा सारी। हेर्नुहोस् है, नदेख्ने ठाउँमा सारी। त्यसपछि के गरी भने पर अब म त 81 हेर्नुहोस् फागुनको बेला यो 76 सालमा होला भूकम्प के अरे कोरोना टाइम भएको, त्यतिखेर म त मानसिक बिमारी भएछु।
ए कहाँ जानुभयो हस्पिटल?
काठमाडौँ जाँदा काठमाडौँ मानसिक बिमारी भएछु। त्यसपछि इष्टमित्र मिलेर मलाई पाटन हस्पिटल लानुभयो।
त्यो कागज पनि देखाउँदै हुनुहुन्थ्यो तपाईँले?
कार्ड पनि देखा यहाँ छ कार्ड।
ए भनेपछि तपाईँ 81 तपाईँ मानसिक रोगी हुनुभयो र मानसिक अस्पताल लगनखेल ललितपुर जानुभयो शिव परियार।
ल हजुर।
हजुर। ए हजुर।
हातखुट्टा बाँधेर पठाए,
त्यसपछि?
त्यस पछाडि म त्यतिखेरै म बसेँ। अब म त्यही एकै महिनामा ठिक भएछ कि जस्तो लाग्यो मलाई। ठिक फेरि भएको रहेछ, मलाई ठिक भएको रहेछ।
दबाई पनि खान बिचमा
दबाई औषधि चाहिँ ल्याउन भुलेछु हेर्नु, त्यो मलाई ठिक भएको रहेछ।
ए
अरू बाहिरी बिमार ठिक भयो जस्तो देखिएको छु, मलाई ठिक भएको छु कि जस्तो भएछु र म त्यो दबाईलाई जो मैले छोडेर म घर आएँ।
मलाई त थाहा
हजुर। आउँदाखेरि श्रीमती हुनुहुन्थ्यो कि हुनुहुन्थेन?
आउँदाखेरि श्रीमती बुटोल थिए र त्यसपछि उसले चाहिँ मलाई एकदम जोरसँग गाली गरे, किन आएको, किन उहीँ नबसेर किन आएको भन्ने यताउति चर्को आकार दिने, तँलाई भिखारी त आउनु पर्ने, त 70 भने तेरा त किन आउनु पऱ्यो भनेर त्यहाँबाट पछाडि मैले झ्याममा पैसा दिएँ, 5-7 हजार त्यसको गोदा हातमा हालिदिएँ।
हजुर।
त्यसपछि बल्ल खुसी भएछ र त्यसै उसलाई चाहिँ अर्को नाठा अब भनौँ न अर्को श्रीमानसित जान परे रहेछ। त्यसले चाहिँ अब त्यो मैले चिन्छु कि त्यो श्रीमानको हो नि, त्यसको नाम पनि उसले चाहिँ पहिला मलाई धेरै सहयोग गर्थ्यो। उसले पनि उसैले खुदै आफूले लाने भएपछि मलाई चाहिँ साथी हो साथीले चाहिँ लैदियो हेर्नु,
तपाईँको साथी हो भनेपछि तपाईँको साथीले तपाईँको श्रीमती लगिदियो।
लगिदियो। त्यसपछि नानीलाई आफ्नो माला आफ्नो भाइसित पठाइयो छत्रगञ्ज अर्घाखाँची। मलाई छोरालाई चाहिँ मेरो काखा हालेर मेरा छोराछोरीलाई राम्ररी हेरिदेस्, पढाइदेस्, दुःख नदेस् भनेर मैले छोरालाई चाहिँ लिएर आएँ।
हजुर।
लिएर आइसकेपछि के भयो भने फेरि त्यसै चैतको महिनामा म एकदम विभिन्न हेर्नुहोस्, त्यो दबाई कन्ट्रोल भइन्छ, मलाई दबाई खान पाइन्छु। त्यो दबाई नखाएपछि म एकदम ठुलो बेसरी बिमारी भएर आफन्तहरू जम्मै इष्टमित्र दाजुभाइ जम्मै मिलेर पैसा चन्दा सन्दा खोजेर ऋण लाएर मलाई पैसा खोजेर मलाई लगभग 15-20 हजार एम्बुलेन्स गरेर काठमाडौँ लग्यो बाँधेर। काठमाडौँ लगिसकेपछि म हजुर बाँधेर काठमाडौँ त लगेँ।
बाँधेर ए
5-6 महिनासम्म म एकदम मानसिक सन्तुलन गुमाएँ।
उता श्रीमती गइसकेपछि?
5-6 महिनासम्म उहीँ काठमाडौँमा बसेँ हेर्नु। त्यसपछि मलाई चाहिँ त्यतिखेरै त यो पाटन हस्पिटलमा चेक गर्दाखेरि तपाईँको ब्रेन ट्युमर मासु पलाखा टाउकोमा भनिदियो हेर्नुहोस्।
ए तपाईँलाई ब्रेन ट्युमर पनि छ?
यहाँ तपाईँको विशाल बजार गएर एमआरआई गर्दाखेरि यो चाहिँ दियो मलाई हेर्नु,
त्यही भएर त कसरी गर्न खाला भन्ने चिन्ता थियो आफै,
एक्सरे गराएर दियो।
पहिले जस्तो छैन अचेल त।
दर्शकवृन्द हेर्नुहोस् त, दाई चाहिँ श्रीमतीले छाडिसकेपछि मानसिक रोगी हुनुभयो। पाटनमा उपचार गर्दा गर्दै दाईलाई फेरि ब्रेन ट्युमर देखायो।
अहिले दाइलाई ब्रेन ट्युमर भएको छ, अब उपचार गर्न के छ सम्भव?
हजुर, सम्भव केही छैन हजुरहरूले केही। मैले यसो देखावटी मेरो ठुली आमाको छोरा सूर्य परियारले देखाउँदाखेरि उसको मोबाइलमा हेर्दाखेरि हजुरहरूको मोबाइल मैले देखिरहन्थेँ, खुसी लाग्छ हजुरहरूलाई देख्दाखेरि।
ठिक छ, नचलाऊ।
अहिले आउनुभयो तपाईँले यस्तो रात लिएर आउनुभएको छ, यस्तो रात लिएर भगवान्ले पनि तपाईँलाई हेर्नुहुनेछ।
तपाईँहरूलाई मायामा हेरेको
हेर्नुहोस्, हाम्रो आशीर्वादै छ, तपाईँलाई भगवान्ले पनि हेर्नुहुनेछ।
हाम्रो आशीर्वाद चाहिँ तपाईँहरूलाई राम्रो छ।
अनि तपाईँलाई ब्रेन ट्युमर भएको छ, उपचार गर्नको लागि कति लाग्छ अरे पैसा?
तपाईँहरूलाई हजुर 2 लाख रुपियाँ लाग्छ भन्छन्, हेर्नु न।
तपाईँसँग पैसा छैन।
पैसा छैन अहिले घरमा, न 5 रुपियाँ दाम छ, न ब्याङ्क ब्यालेन्स छ।
मेरो हात खुट्टा त ललाटै न कमाइ छ,
सबैले दिनुहुन्छ कि भन्ने आश गर्छु।
अनि मानसिक रोगी भन्नुभयो, औषधि खानु पऱ्यो दिनदिनै,
हजुर, औषधि खान पर्यो, औषधि खाएपछि मैले कामै गर्न सक्दिनँ, सुतेको सुते गर्ने।
औषधि दिनदिनै खान ज्वाइँले लिएर जानु,
औषधि खानु भएको छ, कति लाग्छ महिनाको पैसा?
हजुर,
अस्ति भर्खर ज्वाइँले आएर लिएर जानु।
पैसा 2000 लाग्छ।
अनि आमा, अब तपाईँको बुहारीले एउटा नातिनी र नातिलाई छोडेर जानुभएछ अर्कैसँग बिहे गरेर, जुन छोराको साथीसँग नै।
त
तपाईँसँग कुरा पनि हुन्थ्यो होला बिचबिचमा, छोरासँग कस्तो सम्बन्ध, झगडा कति गर्नुहुन्थ्यो, के थियो?
अब यो छोरो त चैतमा आएको पोहोर, अब आउँदाखेरि यो छोराको हातमा यो नातिलाई लिएर पानी टङ्कीबाट आउँदा खन्ने रुखबाट आउँदाखेरि मेरो ज्यान त्यसै गल्दै गएको थियो।
हजुर
मलाई थाहा थिएन यो बिरामी त अलिअलि थाहा पाएको थिएँ काठमाडौँ छँदा।
हजुर।
त्यहाँबाट यो छोरो काठमाडौँबाट आएपछि यो बुहारीले यो छोरालाई पठाइदिए, आफू उतै बसी उतै बुटोल। त्यहाँबाट
भनेपछि छोरा काठमाडौँबाट आउँदाखेरि छोराको हातमा नाति पठाउनु भयो, आफू आउनु भएन,
मैले भने ए कल्पना तिमी केलाई घर आइन भन्दाखेरि ए आमा म जिउँदै मरे जस्तै भएँ के हेर्ने अरे।
किन?
अब त्यही भने कि मलाई जिउँदै मरे जस्तै भएँ अरे।
हजुर हजुर
छोरीले फोन त्यहाँबाट यो त घर आएपछि त्यहाँबाट यसलाई देख्दा यो गाडीमा थियो, यसलाई झऱ्यो यो निनाउ रहेछ, कति निनाउ रहेछ भने मैले साथै बाबु भन्दै रो त्यो यसलाई साथै बाबु झरेपछि बल्ल रुन छोडो।
हजुर
त्यतिखेर आएपछि अब सन्चै रहेछ भने मैले।
हजुर
घर आएपछि 3-4 दिनका दिन त यो त फेरि भडबडाउनु थाल्यो। अब दबाई ल्याएर रहेछ, दबाई पनि खान छोडेर रहेछ यसले। अर्का दिन यो गएपछि त्यहाँ दबाई भेटाएँ कि मैले।
हजुर
त मैले आगो फुक्दाखेरि आगो फुक्न पनि यसले दिएन।
हजुर
बिहान 10 बजे के हुन्छ यसले भडाङ भुडुङ जम्मै भाँडासाँडा थेसारेर बत्ती सत्ती जम्मै चडाङ चुडुङ गरिदियो, बल्ल अचल आएको बत्ती।
हजुर।
त्यहाँबाट मलाई आगो फुक्दाखेरि आगो फुक्छिस् भनेर यसलाई होस भए त त्यस्तो गर्थेन, त्यस्तो राम्रो मान्छे यस्तो भयो ल हेर्नुहोस्।
ए भनेपछि बुहारीले छोडेको
मलाई त आगो फुक्दा यहाँ दही लिप्न दिएन, यहाँ घुचाडिदिएँ म त उहाँ मेरो त चोटै चोट थियो नि यहाँ शरीरभरि। ए अँ दबाई त खाइरहन पर्छ।
अहिले त अलिक ठिक भएको छ है,
त्यहाँबाट यसले
होइन, ठिक भएको छैन सर, मेरो टाउको भारी हुन्छ,
दबाई खाएपछि अलिक ठिक भयो। ए
त्यहाँबाट यो
टाउको चडक चडक खान्छ। त्यसपछि यहाँ मासु पलायो भनेपछि एकदम दुःख, मासु पलाएको भनेपछि छुट्टै लक्षण हुनेछ। मेरो ज्यानले चाहिँ काम गर्दैन कि यो टाउको भारी।
ठिक छ, पिर नगर्नुहोस्, कतैबाट सहयोग जुट्ला, तपाईँको उपचार छिटै होला। नानुसँग म थोरै कुरा गर्छु। नानु अलि अगाडि आऊ त, यसो पढ्नुहोस् है आमा।
अब अपरेसन गर्नलाई भन्दाखेरि
नानु तिमी बुटोल बस्थ्यौ, कतिमा पढ्थ्यौ?
अहिले यस्तो हालत भयो के हेर्ने।
नर्सरीमा। अनि मम्मीले तिमीलाई थुन्नुहुन्थ्यो? थुन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो मम्मीले भन त?
ए बाबुलाई सोध्नु त,
पिट्नुहुन्थ्यो? बाबु के गर्नुहुन्थ्यो मम्मीले भनिदेऊ त? पिट्नुहुन्थ्यो? मम्मीको माया लाग्छ कि नै? लाग्छ छैन? नानु तिमीलाई मम्मीको माया लाग्छ कि लाग्दैन?
लाग्छ।
लाग्छ। तिमी ठुली भएर के बन्ने हो?
डाक्टर पनि
डाक्टर बन्ने हो। त्यसलाई धेरै पढ्न पर्छ नि, राम्रोसँग पढ्न पर्छ है। मम्मीलाई के भन्छौ यो भिडियो हेर्दै हुनुहुन्छ भने?
किन छोडेर जानुको भन्छ।
किन छोडेर जानुभएको भन्छौ? ठिक छ, नानीसँग यस्तो गरेर धेरै कुरा नगरौँ, धेरै पढ्नुपर्छ है, तिमी ठुली मान्छे बन्नुपर्छ है। अनि आमा के भन्दै हुनुहुन्थ्यो कि तपाईँले?
मैले भन्न खोजेको त्यही आगो फुक्ने बेलामा अब त्यस्तो बिमार नभए त मलाई यस्तो मान्छे, अब त्यस्तो बिमार नभए मलाई के आमालाई घुचड दिन्छ र त्यहाँ मार्छु भनेर।
अलि अगाडि आउनुहोस् त। हजुर हजुर।
त्यहाँबाट घुचड दिएपछि म त लोटेँ। अब उठेर जाने भए जा, नभए म तँलाई मार्छु भन्यो यसले।
छोराले?
अँ भनेपछि मलाई डर भएन।
हजुर
अब भित्र त्यहाँबाट त म त यो भित्र गएको थिएँ, त्यही बेलामा जुरुक उठेर गएँ। मलाई त चोट लागेको थियो, ऐनामा हेर्दा निले निले थियो यहाँ। त्यहाँबाट म जुरुक्क उठेर उता गएँ, ए भागिस् भनेर त्यहाँबाट पहिला भाग भन। त्यहाँबाट उहाँ गएपछि त्यहाँबाट त अब बाहिर हामी त अब बाहिर अब गाउँघरमा हामीलाई त घर यहाँ नाग छन् अरे के, काली नाग सेती नाग छ भनेपछि त हामीले चोकनिष्ठ गर्नु पऱ्यो नि। आफूले पनि हेराउँदा माइत तिम्रो घरमा त भगवान् छन् अरे, भनेपछि भगवान् भएपछि हामीले चोक बाहिर सर्ने, हामीले अब बाहिर सरेको त्यो दुई रात काटेको र खाएको लुगा छोइन्छ, त्यो त बार्नै पऱ्यो भगवान्को लागि होइन र?
हजुर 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 हजुर
मैले त छोको खान्छु होइन, छोको खान्छु, तर भगवान्को लागि त चोकनिष्ठा गर्नै पऱ्यो। त्यही भन्दाखेरि त्यहाँबाट बुहारी दसैँमा आइथियो, यिनीहरू दसैँमा आएको बेलामा त्यहाँबाट बाहिर सरिन्छ। अब यहीँ दैलो कुनामा म भित्र सुत्ने भए सुत्छु, म यहाँ दैलोमा सुत्दैन बालकासित भनेर भने। म त बोल्न सकिनँ, अब के गर्ने? अब बाहिर सरेको लुगा बाहिर राखिन्थ्यो, गोठामा राखिन्थ्यो। त्यसपछि त म त बोल्नै सकिनँ, हेरेको हेरी भएँ। त्यहाँबाट त्यो दुईवटा त्यहाँ एउटा बिस्तारा राखेर झिकिदिनुहोस् भनेर भने।
हजुर।
त्यहाँबाट यसलाई झिकेन पठाएपछि त्यहाँबाट त्यहीँ गएर सुतेँ। म डराई डराई बसेँ। अब धेरै मलाई डेरा आँखाले पनि हेर्ने, मलाई देख्नै नरुचाउने त्यस्तै गर्थेँ। त्यहाँबाट त्यहीँ सुतेँ। अब के गर्ने, अर्कान दिन बुटोल जान, अब अर्कान दिन बुटोल जाने, तिनी सुतेका बिस्तारा त धुन पऱ्यो नि भनेर भनेको। मैले त धुन्न, तपाईँले धुने भए धुनुहोस् भनेर भने। त्यही भने। त्यस्तो भनेपछि अब यिनीहरू गए। यिनीहरू गएपछि मैले तिनी लुगा अब के गर्ने, अब आफूले त बाहिर सुतेको लुगा त अब धोन्थेँ, 3 दिनका दिन धोएर सुकाएर सुनपानी हालेर राख्थेँ, थारामा बाहिर राख्थेँ। त्यहाँबाट तिनी अब गोतिलो गोतिलो लुगा जति जम्मै छोइयो, त्यो कामै नलाग्ने भयो। त्यही पनि अब धोएर खाटामुनि राखिदिनु होला, हामी आउँदा त सुत्न होला नि भनेर भनेको थिएँ। त्यहाँ जम्मै लुगा उता लगेर धोएँ, धोएर सुकाएर सुनपानी हालेर खाटामुनि पनि त्यही डराई डराई लगेर राखेको थिएँ।
यस पहिला पनि तपाईँसँग बुहारी जस झगडा गरिरहनुहुन्थ्यो।
देख्नै नरुचाउने, तँलाई ज्यानमा बिहा गरेर आउने सतमा तँलाई ज्यानमा पार्ने भन्थ्यो मलाई।
ए ठिक छ। अनि तपाईँको श्रीमान खोइ त तपाईँको?
ज्यानमा पार्ने मैले के गरिछु र त, मलाई तँलाई के गरिछु र मलाई ज्यानमा पार्छिस् भन् त, तँलाई त सिरिङ्गडा लिएर तँलाई पुलिसमा मैले जाँच दिन सक्छु कि भने मैले।
अनि दाइ तपाईँले कसरी बिहे गर्नुभएको थियो नि?
यो छोरो 12 वर्षको थियो र म
लभ म्यारिज हो कि कस्तो, मागेर हो कि कसरी?
मागेर बिहा गरेको।
मलाई मागेर बिहा गरिदिनु भएको। मलाई जसले काम सिकाउनु भयो भने श्रीराम दाई, फेरि श्रीराम दाई, प्रेम दाईले मलाई खुसी आफ्नो मैले यहाँ बिहा यहाँ काम सिकाएपछि मैले चाहिँ बिहा गरिदिन्छु भनेर गरिदिनु भएको।
मागेर बिहा
राम्रै होला त भनेर गरिदिनु भएको अरे होइन।
हजुर
अब के गर्ने, अब हाम्रो घर पनि यस्तै चुनी छ, केही लत्ता कपडा केही छैन, जम्मै सबै
घर यस्तो
ठिक छ।
अब मागेर चलाउने हो।
भनेपछि पहिला त सम्बन्ध राम्रै थियो श्रीमतीसँग,
ठिकै थियो, जहिले पनि झगडा हुन्थ्यो। मैले बिहा गरेदेखि कहिल्यै
झगडा हुन्थ्यो कि
खास झगडा के कारणले हुन्थ्यो नि?
झगडा त अब त्यही त भयो नि, अब यो घर बुकुरु भएको अरे हाम्रो केही नै, त्यही भएर न्यु खोज्ने कता कता।
अराउनै नहुने त भिखारीसित त भिखारीको के छ भने
अब म अरूले चाहिँ पैसा कमाउन सकिनँ।
दाइ पैसाको लागि झगडा हुन्थ्यो।
त्यो विषयमा झगडा हुन्थ्यो। त्यही त, तपाईँको घरमा असाध्यै दुःख छ, तपाईँ पनि बिरामी हुनुहुन्छ, खाना पनि गाह्रो भएको छ भन्ने खबर तपाईँको आफन्त नै पर्नुहुन्छ सायद, मलाई फोन गर्नुभएको थियो।
मलाई ऊ के अरे कुमार परियारले र सूर्य परियारले गर्दाखेरि
दिदीको छोराले हो क्या सूर्यले।
हो हो ठिक छ, हो
म यहाँ आउनु पाएँ अपरिचित।
एक वर्ष भयो मैले हेर्नु,
ठिक छ। हो फोन गर्नुभएको थियो उहाँले, त्यहाँ जानुहोस् न असाध्यै गाह्रो छ भन्नुभएको थियो। र आज तपाईँलाई हामीले 2 बोरा चामल, आटा, 1 क्यारेट अन्डा, त्यसै गरी नानीहरूलाई कापी, दाल, चिनी, आलुहरू लिएर आएका छौँ। तपाईँलाई यो सबै सामान पठाउनु भएको थियो अमेरिकाबाट आशा राई, उहाँका छोरीहरू अनुष्का राई र एभिएना राईको जन्मदिनको खर्च कटाएर उहाँले भन्नुभएको थियो, मोहनजी तपाईँ जहाँ दुःख देख्नुहुन्छ त्यहीँ दिनु होला भन्नुभएको थियो। मैले यहाँ दुःख दिएँ र यहाँ सामान लिएर आएको छु। अनि तपाईँले अघि भन्नुभएको थियो कि औषधिको लागि पैसा पनि छैन भन्नुभएको थियो, कति लाग्छ महिनाको औषधि?
महिनाको 2000।
2000 लाग्छ। ठिक छ, म तपाईँलाई एक महिनाको लागि यो पैसा पनि दिन्छु र बिचमा फेरि कतैबाट सहयोग जुटियो भने म लिएर आउँछु। यो 3000 रुपियाँ राख्नुहोस् है, 2000 औषधिले 1000 रुपियाँ केही पनि चाहिन सक्छ। यो पैसा चाहिँ तपाईँ लिनुहोस्, 3000 रुपियाँ छ र बिचमा कतिबाट सहयोग जुट्यो भने हामी फेरि लिएर आउनेछौँ। के भन्नुहुन्छ उहाँलाई जुन तपाईँलाई सहयोग गर्नुभयो नि?
मलाई धेरै धेरै उहाँलाई त उहाँको त यस्तो सम्मान होस्, उहाँहरूलाई उहाँहरूको जागिर गरे पनि पद बढोस्, उहाँहरूलाई सुख शान्ति होस्, रुन नपरोस्।
उहाँलाई जहाँ गए पनि फेस मिलाओस्, तपाईँहरूलाई पनि राम्रो होस्,
उहाँहरूले गरिदिनु भएकोमा धेरै धेरै खुसी छु।
त्यही त हेर्नुहोस् न, उहाँको आफ्नो आफ्नो छोरीहरू सानो सानो हुनुहुन्छ, छोरीहरूको जन्मदिनको खर्च कटाएर बरु।
तपाईँहरूलाई पनि राम्रो होस्। धेरै धेरै खुसी छु म त, उहाँहरूको
हजुर
हाम्रो आशीर्वादै हो।
लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ठिक छ, हामी पनि आशा राईका छोरीहरू अनुष्का राई र एभिएना राईलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छौँ। तपाईँ फोटो हेर्ने भन्नुभएको उहाँ हो, लाउनुहोस् है।
ए
ए अनि उहाँको मम्मी, नानीको मम्मी,
बिचरा
मम्मीको फोटो छैन यहाँ, यी नानीहरू नि उनीहरूको
ए
ए ल ल
जन्मदिनको खर्च कटाएर पठाउनु भएको।
ए
दिनुहोस् न आशीर्वाद तपाईँले पनि।
ल,
मैले आशीर्वाद दिन्छु। हेर्नुहोस्, मलाई तपाईँलाई आशीर्वाद दिन्छु, तपाईँलाई जहाँ गए पनि तपाईँको घर परिवारलाई तपाईँहरूलाई सुख शान्ति होस्, तपाईँ कहिले दुःख कसैले तपाईँलाई नराम्रो आरोप नलाओस्।
उहाँलाई नि आशीर्वाद दिनु न उहाँ हाम्रो तर्फबाट यही शान्ति हो।
हस्, धन्यवाद। हुन्छ हुन्छ, हस्,
तपाईँको पद बढोस्, एकदम राम्रो पद।
तपाईँको पद बढोस्, तपाईँलाई सबैले
तपाईँहरू आउनुभएको छ नि, तपाईँहरूको
हजुर,
सम्मान तपाईँहरूको राम्रै गर्नु, मेरो आशीर्वाद छ, यो मेरो आशीर्वाद छ, तपाईँलाई
सम्मान एकदम ठुलो पद बढोस्। यस्तै यस्तै यस्तै
ठिक छ,
पुग्ने छ।
जताततै तपाईँहरूको तर्फबाट यस्तै आशीर्वाद सबैलाई सामान रात दिन पाइयोस्, राम्रो होस्।
हुन्छ, ठिक छ दाइ, हुन्छ।
दुखीलाई यता हेर्नुहोस्, जो दुखी छ नि, ऊ जो दुखी छ उसको कहिले पनि सत्कार हुन्न, ऊ देवताको रूपमा रहन्छ, हो कि होइन? यति कुरा मैले तपाईँलाई भन्छु। मलाई सेवा गर्ने मान्छेको बुकु र घर थियो, दुईटी छोरी थिए। त्यस बेलामा मलाई सम्मान गरेर मलाई उहाँले राख्न, उहाँको अहिले बिल्डिङ छ, अहिले दोकान छ, उनका दुला थिएन।
हजुर,
मलाई रातिमा बच्चालाई झैँ गरेर सुताएर मलाई सुत्न, मलाई टोक्सारका निरञ्जन दाईले, उहाँहरू अहिले उहाँ शङ्खनगर हुनुहुन्छ, यहाँबाट छोड्दा निहार हुन्। मलाई सरपर म बौलाएर हिँड्दाखेरि मलाई दुईवटा गर पार्दै थिए रिसानीले, मलाई त रिसानीले यहाँ मलाई त यहाँ त घोच्थ्यो, मलाई केले घोच्छ भनेर भन्थे, तर रहेछ पेटमा मेरो सर्प।
तपाईँ पनि मानसिक रोगी हुनुहुन्थ्यो है? ए ए
तिनी टोक्सारका डाक्टर भनेर भएन नि, उहाँ भुइँफटा लामा हुनुहुन्थ्यो। तिनी निरञ्जन दाईले मलाई सबै बजारका मान्छे सबैले छोडेर मलाई हेर्न आए। छोरी मेरो वर्ष दिनकी छोरी थियो, जन्मेपछि म यहाँ आएँ। म आउन म खोजेको थिइनँ, म यहाँ आउन खोजेको थिइनँ, नेपाल भारतबाट यहाँ आउन खोजेको थिइनँ। तपाईँ जाने भए जानुहोस्, म जान्न भनेको थिएँ। म बिहा गर्न पनि मानिएन, मैले बिहा गर्न मानेको थिइनँ। मलाई कर कर्तापले भेनाजुले मागेर बिहा गर्दिनँ, बिहा गरेपछि म तिमीलाई घरमा आइत गराउँछु भन्नु। त्यहाँबाट म बिहा छोरी जन्मेपछि म बाध्यताले म आउनै पर्यो पहाडमा।
ए, त्यसपछि यहाँ आउनुभयो, यति बस्नुभयो।
यहाँ आएपछि त्यसपछि त्यो छोरीलाई फुलिनी, अब फुलिनी दबाई खान्जेर ठिक छ, दबाई भ्याएपछि जस्ताको तस्तै छ हेर्नुहोस्।
ए हजुर,
त्यहाँबाट मलाई अब घरकाले भन्न थाले, अब सौता दिदीले भन्ने, देउरानीले भन्ने, यिनको छोरीलाई दबाई गर्दाखेरि सम्पत्ति यो सम्पत्ति पनि भ्याइनी भयो भन्दाखेरि म काली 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 भएर म दाउरी झैँ भएँ। मलाई एकदम चिन्ता पर्यो। त्यहाँबाट त्यो छोरी मरी, नानी कान फुटे, त्यो छोरी असोजमा गई, कार्तिकमा जन्मेको छोरी। त्यो छोरी कस्तीको रूपमा गई भन्नु चाहिँ तपाईँले अचम्मै पर्नु होला। राति सपनामा कस्ती त्यो छोरीदेखि यता फर्केर बसेको, त्यो छोरी काली नाग भई, अर्कान दिने छैन छोरी। म त अब म त रोएर म त बिहाले जे भएँ, यता हेर भित्तो उता हेर रित्तो। अब त्यही छोरीको मुखले हेरेर आएको थिएँ, म यहाँ आएपछि म आएदेखि म आमाको मुख पनि हेर्न पाइनँ। आमाको मुख पनि नपाउँदै आमा मृत्यु हुनुभयो। मेरो आमा बा बितेको तिज आउन 3 दिन थियो र बा बित्नु बिहा, त्यही दुःखमा मलाई दसैँको टिकाका दिनमा मलाई आमा मलाई दिएपछि आमा मुढो ढले झैँ ढल्न मलाई सुती सुती टिको लाएर दिएको। मैले आएर कस्तो कस्तो यहाँ भोग्न पर्यो हेर्नुहोस्। के गर्ने छोरो
हेर्नु सर, अब अहिलेसम्म माला जान पाइएन, हेर्नु न।
मामला
माल जान पाइएपछि एउटा भाइ र बहिनी इन्डियामा छन्, बहिनीको नाम दुर्गी हो।
माल भने कस्तो भने थाहै पनि छैन।
अब ठोकुरीले बिहा गरिदियो, दाईको छोरा लक्ष्मणले फोटो देखाएको, कहाँबाट भेट गरेर ठोकुरीले त तिम्रो बहिनी त राम्री रहेछन्, म त बिहा गर्छु भने ठोकुरीले बिहा गरे।
ठिक छ। अनि दाइ, यदि तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ नि?
यो भिडियो हेरेर त अब ठिकै छ, तिनले छोडेर गइन् त अब तिनलाई अब लिएर अब आए पनि मैले उनलाई स्याहार्नेवाला छैन।
यस्ता बौलासित त बस्न सक्दिनँ भन्यो कि
अब भिडियो हेरे पार उनले केही अब होइन मेरा छोराछोरीले केही गरून् खाउन् भनेर तिनले दिन्छन् भने त हात थाप्न पनि भयो।
छोरीसित त्यही भन्दा।
ठिक छ, सबै तपाईँले भनेको कुरा सही नहुन सक्छन्। तपाईँको श्रीमतीले यदि यो भिडियो हेर्दै हुनुहुन्छ र हामीसँग कन्ट्याक्ट गरेर पनि बोल्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ।
अब यसले यता सुन्नुहोस्, यसले कमाएको सम्पत्ति जति हुइछ त्यो सामान ल्याउन पनि डर लाग्यो नि। यो के भन्छन्, के भने मैले त्यो भन्न आएन कि मूर्खसित दैव डर। मूर्ख भएपछि हामी त्यहाँ जान पनि डर लाग्यो। अब यस्तो खाएको बेलामा भात खाना दिँदाखेरि पहिला लोग्नेले नखाइकन स्वास्नीले खान्छन् र, हो कि होइन भन्नुहोस् त। सधैँ पहिले यहाँ आउँदाखेरि के मलाई भोक लाग्यो, मलाई खाना ल्याउनुहोस् भन्ने हो।
नचलोस्।
यसलाई उहाँ खाना बसालेको बेलामा डाडुले ख्वाप्पै डाडुले हाने झगडा गरेको गरे दुइटाले डाडुले ख्वाप्पै हानेर थालाभरि रगत भयो अरे। धन्न त्यहाँ सुनाको बुढाले देखेर त च्याप्पे साँतेर बाइकमा साँतेर लिएर गएर यसले गुहार पाए। हो त्यही ठाउँमा मासु पलाएर अहिले पाटनमा अपरेसन गर्न पर्यो भन्दा मेरो हात खुट्टा सेलाए। तपाईँ तुरुन्तै सानीमा भैँसी बेचेर आउनुहोस् भनिछ। यो बालखा छ यहाँ, यो आउने आएका 3 दिनका दिन यसलाई काठमाडौँ हात खुट्टा बाँधेर पठाए। ए यहाँ बत्ती फोरेर यहाँ बिजुली फोरेर यहाँ कस्तो थियो, उहाँ गएको भेनाजुका दुइटै मोबाइलै फुटे।
त्यहाँबाट उहाँ जम्मै धुलो धुलो उड्ने भएको थियो, यस्तो भएको थियो बिमारी। हेर्नुहोस्
ठिक छ, मैले उहाँको श्रीमतीको नाम चाहिँ गोप्य राखेको छु, म नाम भनेको छैन। यदि उहाँको श्रीमतीले एउटा हेर्दै हुनुहुन्छ भने र उहाँले बोलेको कुरा झुट हुन्, म पनि बोल्छु भन्ने लाग्छ भने हामीलाई फोन गर्नुहोला र हामी तपाईँको कुरा पनि राख्नेछौँ। अब हामी अन्तिम अन्तिममा छौँ, केही भन्नुहुन्छ?
हामीलाई सहयोग गर्ने मित्रहरूलाई यस्तै यस्तै राहत दिनुभयो भने केही घरमा लत्ता कपडा पनि छैनन्, केटाकेटीलाई लाउने कपडा पनि छैनन्, म आफैलाई लाउने पनि छैनन्, अब ओढ्ने डसन पनि छैनन्, भाँडाकुँडा पनि छैनन्, यस्तै छ देख्नुभएको छ के अरे।
कतिलाई अब सिराइ बसेन, अब कोही पानी पचाएको कतिलाई छैन।
तपाईँहरूलाई यस्तै यस्तै उदार, यस्तै यस्तै हामीलाई सम्मान, यस्तै हामीलाई राहत दिनुभयो, केही गर्नुभयो, सहयोग गर्नुभयो भने तपाईँहरूलाई धेरै धेरै फलिफाप हुनेछ। धेरै धेरै राम्रो हुँदैछ।
तपाईँहरूलाई पनि राम्रो हुन्छ हाम्रो आशीर्वादले,
हाम्रो आशीर्वादले मोहन सरलाई पनि धेरै धेरै उहाँलाई पनि, उहाँको नाम के हो, सुमन पन्थीलाई पनि धेरै धेरै राम्रो होस्।
सुमन पन्थी,
कुमार परियार भाइलाई पनि उनलाई पनि राम्रो होस्।
हाम्रो आशीर्वादले तपाईँहरूलाई पनि राम्रो हुन्छ।
सूर्य भाइ परियार भाइलाई पनि राम्रो होस्। उनीहरूको तर्फबाट तपाईँहरू आउनुभयो, जे होस् हामीलाई राहत दिनुभएको आशा के अरे
मेरो दिदीको छोराले हेर्नुहोस्, तपाईँले सायद नपताउनु होला,
आशा तामाङ,
आशा तामाङलाई त उहाँको सम्मान यति राम्रो बढोस् कि उहाँहरूलाई केही गर्न थाल्नु भयो भने आशा राईलाई धेरै सम्मान बढोस्, उहाँका छोराछोरी पनि डक्टर इन्जिनियर के के इच्छा छ त्यो बनोस्।
आशा राई।
हाम्रो आशीर्वादबाट हामीले आशीर्वाद दिन चाहन्छौँ। तपाईँहरूले जो सकेले दिन
हुन्छ, हस्।
तपाईँहरूलाई कहीँ ठेस पनि नला, कसैले केही गर्न पनि नदिन्छ तपाईँहरूलाई।
सक्नुहुन्छ। हामीलाई हेर्नुहोस् न, 2 लाख रुपियाँ मलाई भएन भने मेरो टाउको अब मेरा परिवार छोराछोरीलाई हेर्न पाउन्न, मेरो आमालाई देख्न पाउन्न, म कसरी म मरेँ भने त झन् बिचल्ली जो हुन्छ।
कसरी अहिले गर्ने,
जब त्यो भत्ता बुझेको पैसाले त ऋण तिर्ने हो कि खाने हो कि दबाई गर्ने त्यो थाहै छैन।
ऋण तिर्ने कि खाने हो कि के गर्ने भन्नुहोस् त।
तपाईँहरूले जो सुकैले पनि एउटाले 1000 रुपियाँ खल्तीबाट निकालेर दिए पनि मलाई दसौँजनाले कति हजार हुन्छ होला, आफै विचार गर्नु न।
ऋण तिर्ने हो कि दबाई गरेको ऋण पनि तिर्ने छ
आफूले केही बजारमा कसैले गएर खाना यसो बसौँ खाना नास्ता गरौँ भनेर बसियो भने पनि त 1000 रुपियाँ जान सक्छ नि। हो, त्यो 500 भए पनि किन नहोस्, तपाईँहरू म आशा राईले दिनुभएको, मलाई आशा राईले दिनुभएको तर्फबाट त उहाँलाई कति मुरी मुरी धन्यवाद दिन चाहन्छु। मलाई इन्द्र कँडेल के भन्छ कृष्ण कँडेल, इन्द्रेणीको कृष्ण कँडेलले पनि मलाई काठमाडौँ आएर त्यहाँसम्म ल्याइदिनु भने म कति खुसी हुनेछु।
कृष्ण कँडेल, इन्द्रेणी।
मेरा छोराछोरीले पनि यस्तै मलाई धेरै युट्युबहरूमा देख्दाखेरि, तपाईँहरूलाई देख्दाखेरि मलाई आशा लाग्छ मेरा छोराछोरीलाई राम्रै क्लासमा पढ्ने पाए धेरै म खुसी हुन्थेँ। यिनीहरूको ज्ञान छैन। हेर्नुहोस् न, अहिले
तपाईँको बच्चा बच्चीलाई कसैले हामीलाई पढाइन्छ भने दिनुहुन्छ?
अब पढाइन्छु राम्रो हुन्छ भने त मैले दिन्छु, किनभने छोराछोरीको भविष्य राम्रो हुन्छ भने पढाइ शिक्षामा राम्रो हुन्छ भने किन नदिने, दिने नि।
यता फर्क।
राम्रो हुन्छ भने यिनीहरूको अहिले यिनीहरूको शिक्षा छैन। अब सरहरूलाई कसरी सत्कार गर्ने बिचरा जान्दैनन्। अब कसले सिकाउँछ? मैले सिकाउनु जान्दिनँ, आमाले सिकाउनु जान्नुहुन्न, पढाउनु जान्नुहुन्न। त्यसपछि यिनी केटाकेटी बोल्न कसरी जान्नुहुन्न? उनीहरू लाटा ऊ ठ्याक्कै पिँजडाका कुखुरा सुगा जस्ता भएन, भित्र लगेर थुनिदिएपछि त उनीहरूले के देख्छन्? उनीहरू डुल्न पनि पाउन्नन्, हेर्न पनि पाउन्नन्। त्यसपछि पिँजडामा राखेको कुखुरालाई राख्यो भने त्यो लाटो हुन्छ, त्यसले जान्दैन।
अहिले त। अब
मेरी छोरी कति ताती थिइन्, लुम्बिनी बोर्डिङमा पढ्थिन् बुटोल, अहिले उनले अहिले केही क पनि जान्न छोडिन्, बिर्सिन्। अहिले लकडाउन भयो, हेर्नुहोस् क्वारेन्टाइन भयो, लकडाउनमा त अहिले कोही शिक्षा कोही केटाकेटी पनि कहाँ जहाँका पनि काठमाडौँ हुन्, बुटोल हुन्, यहाँ तराई पहाडका हुन्, यिनी विद्यालय पनि माथि जान सक्दैनन्। बरु ठाउँ ठाउँ अमेरिका, हङकङ, लन्डन भएकाले बरु पढ्न पाउलान्, यहाँकाले पढ्न पाउनु। उनीहरू सेफमा हुन्छन्, यहाँका सेफ कोही पनि हुन्नन्। हो कि होइन सर?
हो हो, हुन्छ दाइ, कतिबाट सहयोग आयो भने हामी फेरि लिएर आउनेछौँ। तपाईँको नम्बर भनिदिनुहोस् न, कसैले सिधै तपाईँलाई फोन गर्न चाहनुभयो भने।
मेरो नम्बर
हजुर, तपाईँको नम्बर मसँग छ, म भनिदिन्छु।
अघि गरेको थिएँ नि।
उहाँको नम्बर चाहिँ 9842856897।
हजुर,
कसैले यसमा फोन हान्नु भने तपाईँसँग सिधै फोन आउँछ। हुन्छ, आमा के भन्नुहुन्छ, हामी जान्छौँ।
त्यही त भने कि मलाई त्यहाँ डक्टर दाइले मलाई त पानी फुकेर दिन थियो, त्यो पानी मैले खाइनँ। त्यहाँबाट उहाँले भन्नु, यदि तिम्रो पेटमा गर्भ तिमीले भोलि बिहान फाल्नेछ भनेर अर्का दिन सर्प दिशाबाट सर्प भएको ल हेर्नुहोस्।
सर्प है,
मलाई त्यहाँ तिनी दाइले दबाई पानी दिएर मलाई सन्चो गराउन, त्यसपछि तिम्रो शरीरमा खुन छैन, धर्म खातिर गर्न हो कि उहाँ दाइले त्यो
तपाईँलाई अहिले त केही पनि छैन, तपाईँ
मैले दबाई देखाउन
नै म
ठिक हुनुहुन्छ।
मिल्छ सर,
ठिक छु।
हजुर
दबाई देखाउन मिल्ला।
ठिक छ। अब औषधिहरू धेरै छन् यहाँ, अब तपाईँले धेरै खानुभयो है,
त्यही भएर मलाई राम्रो गरेका उहाँको झोपडी खरको झोपडी थियो, अहिले बिल्डिङ बनेछ। एउटा धर्मले त आशिकले बनेछ नि, भन्नुहोस् त बाबु हो नि।
औषधिहरू धेरै खानुहुन्छ दाइले। ठिक।
ठिक छ,
उहाँको बिल्डिङ बनेछ। मलाई यहीँबाट छोराछोरी लिएर आयो कि भात पनि सकियो, ल यो केही किनेर खाउ त भनेर 20 रुपियाँ खान दिनु कि म कटहर ल्याइदिएर जान्थेँ म।
हुन्छ आमा, जान्छ मैले है। फेरि कतैबाट सहयोग आयो हामी लिएर आउनेछौँ। अहिले बस्नुलाई राम्रोसँग आफ्नो ख्याल गर्नु होला, जान्छौँ है। हस्
हुन्छ, मेरो आशीर्वादले तपाईँहरूलाई कहीँ ठेस नलागोस्, तपाईँको मनले चिताएको पुगोस्।
हस् आमा, हस् आमा, हुन्छ
मैले त्यही त भने, मेरो दिदीको छोरो यत्रै थियो कि, त्यसलाई मैले सानैबाट के भन्थेँ, हुन त बुढाले मलाई जनसङ्ख्यामा शान्ति गराइदिएको, मलाई जात्रै रिस उठ्यो।
भयो, राख्नु भयो हुन्छ।
मेरो नाम सरस्वती हो, मेरो हातमा पनि विद्या छ, किनभने म यस्तै गरिब भए पनि मैले दिएको आशिक किन दिदीको छोरो पनि यत्रै सानो थियो, तँ सरकारी नोकरीमा भर्ती बस भनेर आशिक दिएको, तँ सरकारी नोकरीमा भर्ती भयो कि भएन?
हजुर, ए हजुर भयो,
अहिले
आशीर्वाद पुगेन।
पुग्यो। हजुर
होम सर भन्छ नि पत्रकार, उहाँलाई पनि हाम्रो आशीर्वादबाट हाम्रो कहानी सुन्दाखेरि
आज मेरो छोरीले तपाईँले पताउनुहुन्न, बरु वनको जन्तुले मलाई पताउला, उसले मान्छेले नपताए पनि।
सुन्नु न,
छोरीलाई 7 वर्षमा सर्पले यत्रो नागले, म घाँस काट्न जाँदाखेरि एउटी त्यही पनि एउटीले मकै ल्याइदिएन भनेर गएको, उहाँ जाँदा यत्रो नागले छोरीलाई यस्तै आयो, टाढा शरीरमा यस्तै घुमेको घुमे, यस्तै चाटेको चाटे चाटेको चाटे, कोही मान्छे छैन। मैले के गर्ने? त्यसपछि मैले त्यो घाँसको टोकालाई ग्याद्रम्मै फालेँ। हे शिव भगवान्, मैले के गर्ने भनेर हात थापेको स्वाठे फुकेर गयो, छोडिदिएँ नि। अब मैले धुपबत्ती गर्ने कि नगर्ने?
गर्ने
मलाई जहाँ गए पनि मलाई टोक्सर पनि उहाँ डाक्टरनीले, कल्पना तिनको नाम, त्यो नि डाक्टरनीले मलाई ओछ्यान लगाइदिनु म बिमार भएको बेलामा, त्यहाँबाट म सुतेँ, उहाँले राम्रै बिस्तारा लगाइदिनु भएको, तर मेरो वरिपरि सर्पले काँचुली छोडेर गएको।
हजुर।
ल हेर्नुहोस्
ठिक छ आमा, तपाईँसँग धेरै कुरा मन गर्न मन छ, अझै पनि पानी पर्न लाग्यो, अहिले हामी जान्छौँ। फेरि आउँदाखेरि म तपाईँसँग मजासँग कुरा गरौँला है। जान
मेरो फिल्म यता सुन्नुहोस्, मैले भगवान्का गीत गाउन पनि मैले जान्छु म, किनभने म
ल, त्यसो भए अन्तिममा एउटा गीत गाउँ र छुट्यौँ ल।
हिन्दीमा गीत गाइदिनु त भगवान्,
भारतमा बसेको मान्छे।
एउटा गीत गाउनुहोस् र छुट्यौँ ल। नेपाली गाउनुहोस्, नेपाली आउँछ भजन?
नेपाली त खासै आउन्न मलाई, त्यो
हिन्दी
एउटा भजन गाउनुहोस् र छुट्यौँ ल।
हिन्दी, अब हिन्दी गीत त भगवान्को जानेछु।
गीत गाउनु जान्नुहुन्छ?
ए भयो ल, हुन्छ, हामी फेरि आउँछौँ, तपाईँको गीत सुनाउँला, भजन सुनाउँला। अहिले पानी पर्न लाग्यो, हामी जान्छौँ, अहिले हतार पनि भएको छ हामीलाई। फेरि आउँछौँ, मजासँग बसेर गफ गरौँला, अहिले हामी जान्छौँ है। हस्, नानीहरूको ख्याल गर्नु।
सन्तोषी माको यति गीत गाइदिनु भए गाइदिन्छु।
हुन्छ, गाउनुहोस्।
मद्दत करो, मलाई फेरि अहिले ऊ भयो कि
घाँटी दुखेको छ?
घाँटी दुखेन असल, पहिले पहिले एकदम स्वर आउँथ्यो, गीतले गर्दाखेरि त मलाई दबाई पानी गऱ्यो।
ए
गीत त मेरो त बहुत राम्रो स्वर थियो क्या राम्रो,
ल ठिक छ, एउटा गाउनुहोस् अनि छुट्यौँ ल।
मोटो बानी गाइदिनु के गर्ने,
हुन्छ
कि रामसीता गाइदिने।
हुन्छ हुन्छ, जुन गाए हुन्छ।
घाँटीमा धेरै बोल्दा उ भयो क्या।
तपाईँ गाह्रो हुन्छ भने नगाउनुहोस्, मिल्छ भने थोरै गाउनुहोस् अनि छुट्यौँ।
मद्दत करो सन्तोषी माँ, मद्दत करो सन्तोषी माता, मद्दत करो सन्तोषी माता, मेरी जगत में कोई नहीं है तेरी मेरी सहारा, तेरी मेरी सहारा है माँ, आज मेरी जगत में कोई नहीं है सहारा, नगर नगर में माताएं नाता माता, मद्दत करो सन्तोषी माता माता। मैले यति गाएँ।
हस् हुन्छ आमा, हुन्छ। असाध्यै मिठो गीत गाउनुभयो। हामी फेरि आउँछौँ, तपाईँको भजन सुनाउँला, गीत सुनाउँला। अहिले हामी जान्छौँ है। हस् दाइ, हस्, आफ्नो ख्याल गर्नु।
मेरो गीत पनि हजुरहरूले कहीँ रहेर सुनाइदिन पनि त राम्रो।
हुन्छ, यो तपाईँको अब टिभीमा आउँछ, जताकतै आउँछ, सबैले हेर्नुहुन्छ है। हस्, जान्छौँ, सुनिन्छ, हुन्छ, जान्छौँ।
सानो स्वर भएर सुनिन्छ र।
हस् हस्।